Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
राष्ट्रपति मुर्मुको अपमानको आरोप, अमित शाहद्वारा बंगाल सरकारको गरे आलोचना। राष्ट्रपतिको अपमानको विरोधमा सिलिगुडीमा नागरिकहरूको प्रदर्शन। रैथाने नागरिकको नाम मतदाता सूचीमा समावेश गर्न आईजीजेएफको माग।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। भारतका गृहमन्त्री अमित शाहले ममता बनर्जीको नेतृत्वमा पश्चिम बंगाल सरकारमाथि राष्ट्रपति द्रौपदी मुर्मुको अपमान गरेको आरोप लगाएका छन्। दार्जीलिङ जिल्लामा आयोजित इन्टरनेशनल सन्ताल कन्फरेन्स सम्बन्धी कार्यक्रममा स्थान परिवर्तन तथा प्रोटोकल पालना नभएको विषयलाई लिएर विवाद सुरु भएको थियो। गृहमन्त्री अमित शाहले राज्य सरकारले प्रोटोकलको गम्भीर उल्लंघन गरेको बताए। यस विषयमा प्रधानमन्त्री नरेन्द्र मोदीले पनि घटनालाई लाजास्पद बताएका छन्। तर मुख्यमन्त्री ममता बनर्जीले भने कार्यक्रम निजी संस्थाले आयोजना गरेको र सरकारी तालिका अनुसार आफू वा मन्त्रीहरू उपस्थित हुनुपर्ने आवश्यकता नरहेको बताउँदै सरकारको बचाउ गरेका छन्। सिलिगुडीमा राष्ट्रपतिको कथित अपमानको विरोधमा नागरिकहरू सड़कमा उत्रिएका छन्। सोमबार सिलिगुडीमा सचेतना नागरिक मञ्च र जनजाति सुरक्षा मञ्चको नेतृत्वमा सयौं मानिसहरूले विरोध प्रदर्शन गरेका थिए। प्रदर्शनकारीहरूले हातमा प्लाकार्ड र ब्यानर बोकेर महकुमा शासकको कार्यालय पुगेका थिए र प्रधानमन्त्रीको नाममा ज्ञापन पत्र बुझाएका थिए। उनीहरूले राष्ट्रपतिको तथा संवैधानिक पदहरूको गरिमामा चोट पुर्याउने घटनामाथि कडा कारवाही गर्न माग गरेका छन्। प्रदर्शनको कारण केही समय यातायात प्रभावित भएको थियो भने सुरक्षाको लागि प्रहरीले कडा व्यवस्था गरिएको थियो। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको प्रतिनिधि टोलीले आज राज्य निर्वाचन आयोगको कार्यालयमा ज्ञापन पत्र बुझाएको छ। आईजीजेएफ को अनुसार हालै प्रकाशित मतदाता सूचीमा दार्जीलिङ जिल्लाका करिब 1,44,000 भन्दा बढी मतदाताको नाम हटाएको वा आशंकाको सूचीमा राखिएको छ। पार्टीले ती सबै वास्तविक रैथाने नागरिकहरूको नाम अविलम्ब मतदाता सूचीमा पुनः समावेश गर्नुपर्ने माग गरेको छ। केन्द्रीय अध्यक्ष डीके गुरुङ, कार्यालय सचिव भीम सुनाम, तराई डुवर्स संयोजक आयुष अधिकारी र रञ्जित लकडा सम्मिलित टोलीले कागजपत्र अपुग भएका मतदातालाई थप समय दिनु तथा निर्वाचन प्रक्रियामा पारदर्शिता कायम गर्न पनि आयोगसँग आग्रह गरेका छन्।
सबैलाई नमस्कार साथै जय गोर्खा। आज 9 तारिक मार्च 2026 का दिन हामी चिफ इलेक्टोरल अफिस सीईओ को अफिसमा आज हामी कलकत्ताको एनएस रोडमा आज हामी यहाँ उपस्थित छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका सम्पूर्ण टोली हामीले विशेष आज यहाँ के उद्देश्य लिएर आज यहाँ हामीले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट साथै श्रीमान अजय एडवर्डज्यूको नेतृत्वमा आज हामीले यहाँ के ज्ञापन दियौँ भनेर म जनता समूह केही शब्द भन्न गइरहेको छु। आज हामीले चिफ इलेक्टोरल अफिसरको दफ्तरमा हामीले आज जुन दार्जिलिङ डिस्ट्रिक्टमा 2024 को जुन इलेक्टोरल रोलको लिस्ट थियो, त्यसबाट आजको दिन जुन 28 तारिक अस्ति जुन फाइनल रोल एसआइआर को स्पेसल इन्टेन्सिभ रिभिजनको जुन फाइनल रोल 28 तारिक फेब्रुअरी।
चुङथुङ सालबारी सार्वजनिक भवनमा गोजमुमोको कर्मी सभा आज सम्पन्न भयो। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको विशेष उपस्थितिमा आइतबार एक कर्मी सभा दार्जीलिङ महकुमा अधीनस्थ चुङथुङ मेरिबुङ तामसाङ समष्टि अधीनस्थ सल्लाबारीमा एक कर्मी सभा आयोजना गरियो। समष्टि अधीनस्थको विभिन्न क्षेत्रहरूको पार्टी कार्यकर्ताहरू विशेष उपस्थितिमा आयोजित सभामा सांगठनिक चर्चा परिचर्चाको साथमा यसै अवसरमा अध्यक्ष विमल गुरुङले साल्लाबारी नजिक देवकोटा ग्राम अनि दिलबीर धुरामा समाज घरको शिलान्यास पनि गरे। साथमा उनले यो कार्य 10 दिनभित्र नै आरम्भ गरिदिन स्थानीयलाई आश्वासन दिए। यसैगरी कार्यक्रमको अवसर गुरुङले चुङथुङ मारुबुङ तामसाङ समष्टिका वृद्ध वृद्ध नागरिकहरूलाई सम्मान पनि गरे।
त्यो कुराहरू नसुनेर, त्यो विषयहरू नसुनेर आज उहाँहरूले निर्धक्क प्रकारले चुङथुङ मारेबुङ तामसाङ एरियाको सम्पूर्ण जनता आज यहाँ आएको छ, यहाँ आज प्रेजेन्ट भएको छ। किनभने हाम्रो छोरा आउँछन्, हाम्रो अभिभावक आउँछन्, हाम्रो काका आउँछन्, हाम्रो पुसै आउँछन्, हाम्रो मामा आउँछन् भन्ने कुरोमा आज उहाँहरू प्रतीक्षा गरेका छन्। मैले राजनीतिमा मेरो गुनासो सजाउन राजनीति गरेको होइन बाबुआमा हो। मैले भात खानुलाई राजनीति गरेको होइन। मैले मेरो छोराछोरीलाई ऐस आराम गराउनुलाई मैले राजनीति गरेको होइन। मैले बिल्डिङ बनाएर आज मेरो सन्तानलाई राख्न मैले राजनीति गरेको होइन। सिलगढीतिर बिल्डिङ किनेर आज मजा गर्नुलाई मैले राजनीति गरेको होइन। मेरो सन्तानलाई आज राम्रो राम्रो आज बिल्डर बनाएर कन्ट्र्याक्टर बनाएर राख्नुमा मैले राजनीति गरेको होइन।
मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले डेन्जोङ कृषि सहकारी संस्था लिमिटेडले राज्य सरकारलाई 25,26,000को लाभांश चेक प्रदान गरेकोमा प्रशंसा व्यक्त गरेका छन्। मुख्यमन्त्रीले आफ्नो आधिकारिक फेसबुक पेजमा साझा गरेको पोस्ट अनुसार डीएससीएस का प्रबन्ध निर्देशक धीरज प्रधानले उक्त चेक हस्तान्तरण गरेका हुन्। मुख्यमन्त्रीले यो लाभांश संस्थाको सुदृढ व्यवस्थापन र सदस्यहरूको सामूहिक प्रयासको परिणाम भएको बताएका छन्, जसले राज्यमा सहकारी आन्दोलन र कृषि विकासलाई बलियो बनाउन सहयोग पुर्याउने बताएका छन्। मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमार कोलकाताको कालीघाट मन्दिरमा पूजा गर्न पुगेको बेला मन्दिर बाहिर केही प्रदर्शनकारीहरूले कालो झण्डा देखाउँदै गो ब्याकको नारा लगाएका थिए। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले प्रदर्शनकारीहरूलाई हटाएको थियो। त्यसपछि कडा सुरक्षाबीच ज्ञानेश कुमारले माता कालीको दर्शन तथा पूजा अर्चना गरेका थिए। घटनापछि उनी शान्तिपूर्वक मन्दिरबाट प्रस्थान गरेका थिए।
কি নিয়ে বিক্ষোভের একটাই কারণ, বিধানসভা ভোটের 3-4 মাস আগে এই অপরিকল্পিতভাবে এসআইআর করার ফলে সাধারণ মানুষের যে মৃত্যু ঘটেছে এর দায়টা কে নেবে? এত বিএলও যে আত্মহত্যা করলো এর দায় কে নেবে? আমার এক ভাইয়ের নাম এসআইআরে উঠেছে, অথচ তার মায়ের নাম ওঠেনি। তাহলে তার মায়ের নাম যদি না ওঠে তাহলে সেই ভাইটা কি আকাশ থেকে বললো? আপনারাই বলুন। এটা তো পুরোটাই অপরিকল্পিত। অপরিকল্পিতভাবে এসআইআর করার ফলে মানুষের যে ক্ষতি হলো, প্রথমে বললো অ্যাডমিট কার্ড গ্রহণযোগ্য, তারপরে বলছে অ্যাডমিট কার্ড গ্রহণযোগ্য নয়। এটা কি ছেলে খেলা হচ্ছে? প্রত্যেকের কাজ কামাই করে লাইনে দাঁড়িয়েছে, ওরা যেভাবে বলছে সেভাবে করছে, এটা কি ছেলে খেলা হচ্ছে? মানুষের।
सिटिजन एक्सन पार्टी सिक्किमको आठौं केन्द्रीय कार्यकारिणी समिति सभा सम्पन्न। सिटिजन एक्सन पार्टी सिक्किमको आठौं केन्द्रीय कार्यकारिणी समितिको सभा पार्टी अध्यक्ष गणेश राईको अध्यक्षतामा सम्पन्न भएको छ। सभामा पार्टीलाई जनताको पक्षमा अझ सशक्त बनाउने विषयमा सदस्यहरूले छलफल गरेका थिए। कार्यालय सचिव लुना भुजेलले 10 नोभेम्बर 2025 देखि 9 मार्च 2026 सम्मको प्रतिवेदन प्रस्तुत गरिन्। सभामा राज्यको हित र संगठन मजबुत बनाउन विभिन्न प्रस्तावहरू पारित गरिए। अध्यक्ष गणेश राईले भ्रष्टाचार मुक्त र भयमुक्त समाज निर्माणको लागि पार्टी प्रतिबद्ध रहेको बताउँदै सिक्किम र सिक्किमेली जनताको हितमा सधैँ काम गर्ने बताए।
अब पालो भएको छ छोटो विश्रामको।
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टीट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
Interiors prefixed cost पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevoke Road, For inquiry call 7699736 Royalock Siliguri में आ गया है जंबो ऑफर।
Siliguri. 111.
स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
What's your favorite beverage? Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes, now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
7 रुपैयाँमा 1 करोड, केवल 7 रुपैयाँमा 1 करोड।
हो 1 करोड 7 रुपैयाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
उत्तर बंगाल मेडिकल कलेज तथा अस्पतालमा नयाँ क्लास रिप्रेजेन्टेटिभ नियुक्तलाई लिएर विवाद फेरि चर्किएको छ। विद्यार्थीहरूले चुनाव बिना र पूर्व सूचना नदिई नियुक्त गरिएको आरोप लगाउँदै प्रिन्सिपललाई घेराउ गरी प्रदर्शन गरेका छन्। विद्यार्थीहरूको भनाइ अनुसार यसले कलेजमा फेरि थ्रेट कल्चर बढाउने सम्भावना बढाएको छ। घेराउको कारण केही समयसम्म प्रशासनिक कामकाज प्रभावित भएको थियो। यद्यपि कलेज प्रशासन तर्फबाट हालसम्म कुनै आधिकारिक बयान भने आएको छैन।
সিআর রিপ্রেজেন্টেটিভ যারা আছে তারা ব্যাচ করবে, সেটা তো প্রিন্সিপালের কাজ না। যখন আমরা এটা বলার জন্য স্যার যেহেতু লিখেছেন, দেখবেন নোটিশটাতে লিখেছেন purely on the basis of the recommendation of HODs of final year. তো আমরা কী করেছিলাম, সেই জন্য আমরা আগে প্রথমে এইচওডিদের সাথে মানে ঘুরে ঘুরে গিয়ে দেখা করছি। অনেক এইচওডি ছিলেন, অনেক এইচওডি ছিলেন না। যারা ছিলেন না তাদেরকে কলে কন্ট্যাক্ট করা হয়েছে। তারা বলেছেন আমরা এই বিষয়ে কনসেন্ট তো দূরে থাক, আমরা জানিও না যে এটা হয়েছে, আর এটা তো আমাদের ইখতিয়ারের মধ্যেই পড়ে না যে আমরা সিআর সিলেকশন করবো তোমাদের। যখন আমরা এই দাবিটা নিয়ে স্যারের কাছে আসি, স্যারকে আমরা বললাম যে স্যার এইচওডি তো রেকমেন্ডেশনই করেননি, এটা তো আপনি তাহলে কী করে বলছেন? ঠিক আছে তোমরা তাহলে নাম দিয়ে যাও, আমরা এইচওডির সাথে কথা বলবো। এটা তো নোটিশ বেরোনোর আগে কথা বলা উচিত ছিল না, যে আপনি যখন লিখছেন একটা নোটিশে purely basis on the recommendation of HOD, তাহলে এটা তো আগে আপনাকে এইচওডির সাথে ডিসকাস করা উচিত ছিল। আর এইচওডিটা তো করতে পারেন, সে যদি করেও তো আপনি এবার পরে কী করে ডিসকাস করতে পারেন একটা নোটিশ পাবলিশ হওয়ার পরে? তারপরে উনি কী করেছেন, হস্টেল মনিটর যারা ছিল প্রেজেন্ট, আমরা হস্টেল মনিটর সেম ভোট মানে।
सोम सिङताम ग्राम पंचायत समिति सदस्य दिवस राई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा सामेल भएका छन्। उनलाई स्वागत गर्न भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा विधानसभा उम्मेद्वार विजय कुमार राई, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा दार्जीलिङ महकुमा अध्यक्ष आलोक कान्तमणि थुलुङ, दार्जीलिङ सदर एक समष्टि अध्यक्ष अमृत योन्जन, सचिव शमशीर गुरुङ र अन्यहरूको उपस्थिति रहेको थियो।
हो।
जति जेसुकै भन्नुहोस् तर राम्रो विचार बोक्नेहरू नै उहाँहरूकै हो भोलि। यो अकाट्य सत्य हो। एउटै मान्छेले जहिले तहिले एउटै संस्था एउटै व्यक्तिहरूको समूहले जहिले तहिले सम्हाल्नु सक्दैन, बुढो पनि हुन्छ, थाक्छ पनि, समयले परिवर्तन पनि माग्छ। र यस्तो सचेत भाइहरू यसरी आउँदाखेरि चाहिँ हाम्रो राजनीतिक जुन धरोहर छ, बागडोरहरू राम्रो भाइहरूको हातमा नै जाने रहेछ भनेर चाहिँ खुसी लाग्छ। नभए अहिले हानताप छ, अरूलाई दोषाउने मात्रै दौडमा छ र यहाँदेखि भिन्नै प्रकारको यस्तो व्यक्तित्वहरू आएको छ। एकदम welcome छ तपाईँहरूलाई। म धेर भन्न चाहदिनँ, सधैँ बेसी बोलिरहँदा पनि राम्रो हुँदैन, कहिलेकाहीँ हामीले काम गरेर पनि देखाउनुपर्छ। र आज भागो क्रममा आउने क्रम त्यतिको नै छ, लागि नै परिरहेको छ। अध्यक्ष महोदय पनि आफ्नो जग्गामा एकदमै बिजी हुनुहुन्छ, हिजो मात्र हाम्रोमा पनि जोइन गर्नुभयो, हामीले उहाँहरूलाई welcome गऱ्यौँ। यस्तो थुप्रो जग्गा छ र अब मोटामोटी हाम्रो जित निश्चित भइसकिसकेको छ, किनभने यो हामीले भनेको होइन है। फेरि अब हामी त त्यसै पनि अब जुनै पार्टीले पनि हाम्रो जित त निश्चित छ भनिदिएको, तर एक समयको एकदमै प्रखर नेतृत्व हाम्रो गोजमुमो अहिलेको अध्यक्ष विमल गुरुङज्यूले पनि हामीले त जित्छ भनिसक्नु।
रेलिङ कैजले समष्टिको झेपी अनि कैजले ग्राममा दुईवटा बाटोको शिलान्यास राज्य सरकारको ग्रामीण सड़क योजना पथश्री प्रकल्पबाट रेलिङ कैजले समष्टिमा थप दुईवटा बाटो निर्माण हुन भएको छ। आज दुईवटा छुट्टा छुट्टै कार्यक्रमको साथमा उक्त बाटो निर्माणको शिलान्यास गरियो। क्षेत्रीय सभासद सतीश पोखरेलको विशेष उपस्थितिमा शिलान्यास गरिएको एक बाटोले कैजले ग्रामको कैजले कालेबुङ रोडबाट मेघिटारसम्म जोड्नेछ, जसको लम्बाई 5 किलोमिटर रहेको छ। यस्तै अर्को बाटो झेपी ग्रामको बिजनबारी लोदमा रोड नजिक रमेश घरदेखि रमिते गाउँलाई जोड्ने बताइएको छ, जसको लम्बाई 4 किलोमिटर रहने बताएको छ। यसैबीच यस बाटो निर्माण कार्यले क्षेत्रको बुनियादी समस्याहरूबाट वञ्चित गाउँहरूलाई विकासको मार्गमा अघि लैजाने आशा गरिएको छ।
र है नमस्कार सम्पूर्ण च्यानल हेरेर बस्नुहुने महानुभावहरूमा र विशेष गरेर आजको दिनमा हाम्रो कैँजले कोलुङ रोडदेखि मेगाटारसम्म जाने 5 किलोमिटर बाटोको शिलान्यास कार्य भयो र पथश्री जुन ममता ब्यानर्जीको एउटा स्किम छ पथश्री योजना, त्यो मार्फत हाम्रो यो बाटोको शिलान्यास भयो। यसमा हामी सम्पूर्ण कैँजलेदेखि माथि मेगेटारसम्म प्राय 8-10वटा गाउँ पर्ने सम्पूर्ण क्षेत्रीवासी एकदमै हर्षित छौँ, खुसी छौँ। र आज हाम्रो अनित थापा, जिटिए चिफ अनित थापा अनि क्षेत्रीय सभासद सतीश पोखरेलको पहलमा एकदमै 10 वर्षदेखि बेचार अवस्थामा रहेको यो बाटोको आज औपचारिक रूपमा शिलान्यास भयो। त्यसमा हामी सम्पूर्ण गाउँले, सम्पूर्ण क्षेत्रवासी एकदमै हर्षित छौँ। साथै हाम्रो क्षेत्रीय सभासद सतीश पोखरेल अनि जिटिए चिफ अनित थापालाई हामी धेरै धेरै धन्यवाद पनि क्षेत्रीयवासीको तर्फबाट दिन चाहन्छौँ।
यो बाटो थोङ्मो अल्ट्रा सिक्किम 2026मा गोर्खा ट्रेल रनर क्लबका धावकहरूले उत्कृष्ट प्रदर्शन गरे। 75 किलोमिटर ओपन क्याटेगोरीमा हेमन्त लिम्बुले 6 घण्टा 35 मिनटमा पहिलो स्थान र सोमबहादुर थामीले 6 घण्टा 53 मिनटमा तेस्रो स्थान हासिल गरे। कोच मेङ्गिया शेर्पाका अनुसार दुवै धावकहरूको सड़क अल्ट्रा दौडको कडा अभ्यासले यो सफलता सम्भव भएको हो। 42 किलोमिटर ओपन क्याटेगोरीमा वीरबहादुर राईले 3 घण्टामा दूरी पूरा गर्दै पहिलो स्थान जिते। उनी सिक्किमका चर्चित ट्रेल रनर हुन् र पूर्वका प्रतियोगीहरूमा उत्कृष्ट प्रदर्शन गरिसकेका छन्। क्लबका धावकहरू अहिले बुद्ध ट्रेलर र गोइचला ट्रेलका लागि कडा प्रशिक्षणमा छन्। कालेबुङमा सत्संग तथा वनभोज कार्यक्रम सम्पन्न। मानव उत्थान सेवा समिति कालेबुङ तहसिलको आयोजनामा कालेबुङको पाला खोला परिसरमा सत्संग तथा वनभोज कार्यक्रम उत्साहपूर्वक सम्पन्न भयो। कार्यक्रम तहसिल प्रभारी महात्मा शैली बाइजीको निर्देशनमा भएको थियो। कार्यक्रमको उद्घाटन महात्मा शैली बाइजी र महात्मा निहारिका बाइजीको दीप प्रज्वलन गरी गरेका थिए। सत्संग तथा सांस्कृतिक प्रस्तुतिहरूले उपस्थित भक्तजनलाई प्रेरित बनाएको थियो। कार्यक्रम सफल बनाउन सहयोग पुर्याएकोमा कोजी क्याम्प पालाका पूनम भण्डारीलाई धन्यवाद दिएको छ। कार्यक्रम सञ्चालन गणेश खतिवड़ाले गरेका थिए भने कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको जानकारी युवा प्रकोष्ठका जिल्ला संयोजक सुशील गुरुङले दिएका छन्।
नमस्कार। र आज हामी मानव उत्थान सेवा समिति कालिम्पोङ तहसिल प्रभारी महात्मा शैल बाइजी अनि महात्मा निहारिका बाइजीको विशेष उपस्थितिमा सत्सङ्ग समारोह साथै वनभोजको कार्यक्रमलाई लिएर हामी रेलीपालाको यो अति नै सुन्दर पर्यटन स्थलको यो जग्गामा हामी सम्पूर्ण कालिम्पोङ मानव उत्थान सेवा समितिका शाखाहरूका भक्तजनहरूलाई लिएर आज हामी आध्यात्मिक साधु सन्तको सान्निध्यमा बसेर आजको वनभोज कार्यक्रमलाई एकदमै आनन्दमय हामीले बिताउन पायौँ। र हामी पिकनिक त जहिले पनि 1 जनवरी अनि 26 जनवरी अन्य दिनहरूमा पनि हामी भौतिक आनन्द इन्जोय गर्नको निम्ति हामी जाने गर्छौँ भने यसरी नै।
अन्तर्राष्ट्रिय महिला दिवस 2026 को अवसरमा एक सिक्किम बटालियन एनसीसी का 10 जना सिनियर तथा जुनियर विङका गर्ल क्याडेटहरूले नारी शक्ति फेलिसिटेसन सेरेमनीमा सहभागिता जनाएका छन्। कार्यक्रम Family Welfare Organisation Black Cat डिभिजनद्वारा आयोजना गरिएको थियो। उक्त अवसरमा जेयुओ पूजा अधिकारी, जेयुओ सोनिया दर्जी र एसयुओ मुस्कान राईलाई रिपब्लिक डे क्याम्प तथा नेपालमा आयोजित युथ एक्सचेन्ज प्रोग्राममा उत्कृष्ट सहभागिताको लागि सम्मानित गरिएको थियो। कार्यक्रमपछि वरिष्ठ अधिकारीहरूको परिवारसँग अन्तर्क्रिया तथा हाई टी पनि आयोजना गरिएको थियो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले खरसाङ नगरपालिका वार्ड नम्बर 13 अन्तर्गत बुथ नम्बर 194 र 196 का लागि बुथ कमिटी गठन गरेको छ। टाउन कमिटिको पहलमा आयोजित सभामा बुथ 195 को लागि सामसुल हक संयोजक सहित 13 सदस्य तथा बुथ 96 को लागि सरस्वती गिरी संयोजक सहित 11 सदस्य कमिटी गठन गरिएको जानकारी दिएको छ। सभामा पार्टीका विभिन्न पदाधिकारीहरूले पनि सम्बोधन गरेका थिए।
म फिरोज खान र वार्ड नम्बर 13 का सदस्य हुँ र म के भन्न चाहन्छु भन्दाखेरि जुन चाहिँ हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका श्रीमान अध्यक्ष हुनुहुन्छ श्रीमान अनित थापाज्यू, उहाँको जुन चाहिँ एउटा योजना थियो अमृत टूको, र त्यसको लागि चाहिँ हाम्रो 13 नम्बर वार्डका आज हामीले एउटा मिटिङ बस्यो र त्यसमा चाहिँ हरेक वार्डमा हरेक घरमा चाहिँ यो पानीको प्रोजेक्ट चाहिँ पुगोस् भनेर चाहिँ हामीले एउटा कम्मर कसेको पनि छु र उहाँको जुन चाहिँ सहयोगले गर्दाखेरि आज हामीले 13 नम्बरको सबैलाई बोलाएको पनि थिएँ है। र किन भन्दा पानी भन्ने चाहिँ कस्तो चिज हो भन्दा सबैलाई थाहा भएकै कुरा हो। पानीको क्राइसिसले गर्दाखेरि यहाँ अहिले पहाडमा धेरै क्राइसिस छ पानीको, र त्यो क्राइसिसलाई चाहिँ हटाउनुको लागि र यो अमृत टूको प्रोजेक्ट चाहिँ आउँदैछ र त्यसको लागि चाहिँ हामीले एउटा कमिटी पनि गठन गर्दैछौँ र सँगसँगै हामीले एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको 13 नम्बर वार्डका एउटा इलेक्सनको लागि भनौँ बुथ कमिटी पनि हामीले गठन गरेको छौँ र त्यसमा चाहिँ हाम्रो कोअर्डिनेटरहरू राखेको छौँ। 195 को चाहिँ हाम्रो हुनुहुन्छ शमसुल हक सर र 196मा चाहिँ सरस्वती गिरीजी।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।